पछाडि है के अरे तिमीसँग म बोलेँ भने तिमीलाई मैले आज पनि कान भोरे, भोलि पनि कान भोरे, पर्सि पनि कान भोरे भनेपछि तिमी मेरो जस्तो भेडै हुन्छौ के, किनकि तिमी मेरो जस्तो भेडै हुन्छौ। अनि त्यसपछि तिमीले अरूलाई नराम्रो सोच्छौ। अब तिमीसँग थर्ड पर्सन बोल्नै पाउँदैन त, अनि कसरी त तिमीले कुरा बुझ्छौ त नि, त्यो कुरा हो के। त्यही भएर उसलाई पनि ऊ पनि नबुझेर हो, नबुझ्ने मान्छे होइन ऊ। मैले त सम्मान गर्छु, अझै पनि सम्मान गर्छु मैले डोना उसलाई बडा महारानीलाई मैले केही पनि भन्दिनँ। जुन दिन मैले भनेको थिएँ मेरो आमालाई मेरो सबै जोडाएको थिएँ, त्यो दिन मैले बडा महारानीलाई, बडा महारानी मेरो हो, मैले बडा महारानी एकचोटि मैले गाली गरेँ, तर मैले एकचोटि गाली गरेँ त्यसपछि मैले गाली गरिनँ, किन भन्दाखेरि उसले मलाई अति गरेको भएर मैले गाली गरेँ। तर उसले नबुझेर हो डोना, उसले बुझ्ने हो भने नि ऊ किन साइड लाग्यो अहिले, ऊ किन साइड लागेको छ थाहा छ? ऊ साइड लाग्यो नि, ऊ ठ्याक्कै ब्याक आएको छ अहिले। उसले कोही केही पनि बोल्दैन, किनकि उसले बुझ्यो नि त। ऊ पनि त अब मैले कति ठोक्ने, म कति गाली गर्ने, म कति अरूको लैमा कराउने होइन, म अब त्यस्तो कुरामा फसिन हुन्न। पहिला पहिला गेम खेल्दा कति मजाले गेम खेलिन्थ्यो, दुईटी दिदीबहिनी भएर हामी गेम खेलिन्थ्यो, कति हामीलाई गिफ्टहरू आउँथ्यो, हामी खेल्थ्यौँ, जहिले जोडिन्थ्यौँ हामी नाना र हामी कति जोडिन्थ्यौँ, कति गेम खेल्थ्यौँ। तर सबभन्दा फर्स्ट जोडिने मसँग हो नि त। तर मान्छेले आज पनि त्यही कुरा, भोलि पनि त्यही कुरा, पर्सि पनि। ल एउटा कुरो गरौँ कि मैले पोखरा आउँदा मैले सरसँग पनि आएँ, लिएर आएँ, सबैलाई आएँ, खर्च मैले गरेको, खाने पाद्ने मुत्ने मैले गरेँ, तर मलाई उहाँ गएँ। अनि त्यसपछि अर्को कुरा गरेपछि मैले सरलाई मैले के भने भन्दाखेरि त्यो सर कति सोझो हो हेर्न, कति सोझो हो कि त्यो सर त यस्तोमा यस्तो भन्ने भनेर भन्ने बित्तिकै त्यो कुरा लर लाइभमा गएर उसलाई के अरे महारानीलाई भनेर महारानीले मलाई ठोक्यो नि त, सरसँग पनि यस्तो यस्तो भयो। बिचरा त्यो सरलाई त नि मैले कति धेरै माया गर्थेँ कि मेरो आफ्नो आफ्नो दाई जस्तो भाइ जस्तो लाउँथेँ क्या मलाई, किनकि म यस्तो सोच्थेँ कि मेरो भाइलाई केही किन्दा त्यो सरलाई पनि मैले केही किनिदिन्थेँ। त्यो उसैले देखेको छ कि म यति मान्छे हो कि मैले यो संसार पोखरा भ्याली मैले घुमाएर लिएर गएको मान्छे हो, बुझ्यौ नि। म मेरो 35,000 रुपियाँ खर्च भएको, त्यो 35,000 रुपियाँ खर्च मैले घरमा बसेर खाएको भए हुन्थेन? हँ, मेरो रहर थियो मलाई आउन, मेरो माइती गाउँ भनेर मैले आमा ल्याइदिएँ। मेरो आमा मेरो बाउसँग म पहिल्यैबाट बोल्थेँ, बोल्न तर नआएको मात्रै, तर आउँथेँ नि, पोखरा आउँथेँ नि, मेरो दिदीकोमा बस्थेँ, मेरो मामा घर बस्थेँ, म सबै ठाउँमा बस्थेँ नि त। तर मेरो घर पो जाँदैन थियो त, मलाई कसैले ल्याएर भित्र्याएका होइनन् के। त्यस्तो आउँदो रहेछ दिन सहन पर्ने। त्यो बडा माराले पनि कुरा नबुझेर हो डोना। ल भन्नु तपाईँले, अब म चुप्प लाएर बस्छु, दिन आइछ, म त नाच्ने आज यत्रो खसी खाने हो भाइ, लु जेसुकै भन्नु।
खसी खानु कि राँगा खानु कि बङ्गुर खानु त्यो तपाईँको कुरा हो, तर मलाई चाहिँ चित्त नबुझेरै बोलेको हो। म हिजो बेलुका बोलेको थिएँ, अब तोरी लाउडेले मलाई के भनेको थियो, तोरी लाउडे र मेरो त्यही दुश्मनी भएरै साथी भएको, त्यसले मलाई हिजो चाहिँ भोलिदेखि गाली नगर, भोलिदेखि लाइभ नआइज, छोड्दै भनेको थियो। त्यही भएर म
No, she's still there.
चाप सुतेको थिएँ। बिहानै हेरेको 7 मिनट कति सेकेन्डको भिडियो हालेछ, स्पष्टीकरण मागेको थिएँ, महारानी साहबले स्पष्टीकरण दिनुभएछ। यसो सुन्दै गएको चित्त बुझेन, अनि एउटा भिडियो बनाएँ। अनि एउटा भिडियो बनाइसकेपछि लाइभ बस्छु भनेर सोच्दै थिएँ, फेरि निन्द्रा लाग्यो, छुट्टी गरिन्।
मिस, पछि आउँछु ल, म त के हो केही पनि बुझ्दिनँ, म निस्किन्छु ल।
ए हुन्छ मिस, हुन्छ हुन्छ। अनि त्यस पछाडि म सुतेँ, फेरि सुतिराखेको थिएँ, फेरि उठ्छु त साइबरमा गएर साइबर ब्युरोको पछाडि गएर लाइभ बस्छ भन्छ।
ल बाई।
मासले साँच्चीकै खोजेको हो भनेर म लाइभ आएको हो क्या। तिमीहरूले डोनाको डोना तिमीहरूको विषयमा लड्दै गर्दा डोनालाई नाङ्गो फोटो भनेर कसको फोटो सो हान्दै गर्दा त तिमीहरूलाई खुब आनन्द आएको थियो त, कसको लागि लडेको थियो होइन? मैले सिधै भनिदिन्छु, मैले मिना पनि यही छ, मिनालाई पनि मैले हिजोको दिनमा गाली गरेकै हो, देविकालाई पनि गाली गरेको, तर तिमीहरू जसरी भित्र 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 मार्नै पर्छ भन्ने सोच बोकेर मैले कहिले पनि गाली गरिनँ। मिनाले पनि मेरो गालीबाट केही कुरा सुक्छ, देविकालाई पनि मैले अहिले पनि भनिरहेको छु क्या, मैले देविकाले मलाई बुझेको छ है, त्यसले मलाई बुझेको छ, किनकि म एउटा कुराले जोडिएको थिएँ क्या उनीहरूसँग। तर यहाँ त भित्रभित्रै के म ड्युटीमा हुँदा पनि मलाई यस्तो गरिँदैछ उस्तो गरिँदैछ, कति बेला सक्ने, तिमीहरूलाई मैले 100% दिएको थिएँ नि, तिमीहरू साथीभाइलाई मैले 100% दिएको थिएँ क्या, किनकि तिमीहरूको लागि म त्यो ठाउँमा गएको थिएँ कि जो ठाउँमा 8जना उनीहरूको मान्छे एकजना म। मेरो आमाले गाली खाएन होला, मेरो बाउले गाली खाएन होला, मेरो शाखा सन्तानले गाली खाएन होला। मेरो भनाइ यति हो कि मलाई चित्तै नबुझेको, ब्लक गरेर गयो, मैले केही थिएन।
अब मिना आज मेरो लाइफमा आएर बस्यो, यति बेला चाहिँ भन्न मिल्थ्यो कि तिमीहरूले पार्टी चेन्ज गर्यो। हिजो म कसैको बोर्डमा नजाँदाखेरि तिमीहरू, म साथीभाइको बोर्डमा गएर बोल्दै मात्रै गर्दाखेरि पनि तिमीहरूले मलाई पार्टी चेन्ज गर्यो, स्वार्थले आयो भन। बहिनी तिमी हो सबैभन्दा स्वार्थी। जब तिमी आफू स्वार्थी छौ नि, दुनियाँलाई स्वार्थी देख्छौ क्या। एकचोटि तिम्रो खुल्ला मनले सबैलाई हेर त, तिमीले आफू जस्तै देख्छौ। हिजोको दिनमा यो मिनासँग तिम्रो केही स्वार्थ थियो? मिनालाई घिसायो घिसायो घिसायो, जब तिमीले मिना सही छैन, अहिले पनि भनिदिन्छु, उसकै अगाडि पनि भनिदिन्छु होइन, कसैको कसैको घरमा घुस्नु ऊ गलत हो, तर सधैँभरि मिनालाई सँगै लिएर हिँड्नु तिमीले नपाउँदाखेरि, तिम्रो स्वार्थ पुरा नहुँदाखेरि उसको बेइज्जती गर्नु पनि धेरै गलत हो नि त। कुरा यसरी बुझिन्छ क्या कि तिमी एउटा स्वार्थी हौ, तिम्रो जब स्वार्थ पुरा हुँदैन तिमीले बुझ्छौ, त्यहाँदेखि अरूलाई औँला उठाउँछौ क्या। अरूलाई एउटा औँला उठाउँदै गर्दा तिमीतिर चारवटा औँला त फर्किन्छ नि। मिनाकै अगाडि भन्छु त म, यहीँ मिना छ, मिना ऊ कसैको घरमा घुसेको थियो र घुसेको छ, ऊ गलत हो, उसले स्वीकारिराखेको छ। तर मिनाले जसरी गल्ती स्वीकार्न तिमीहरूको हिम्मत छ? हिजोको दिनमा मिनासँग राम्रो हुँदै गर्दा चाहिँ घरमा ल्याउने, खाने, बस्ने, सुत्ने, उठ्ने त्यो हामीलाई भन्दा तिमीहरूलाई बेसी थाहा छ, सबै कुरा गराउने तिमीहरू हो होइन। अनि पछि त्यो मिनाले जब तिम्रो साथ छोड्दै गयो, त्यस पछाडि मिनालाई नङ्ग्याउनु सुरु गर्यौ, पुरै नाङ्गो झार सकेसम्म एउटा कपडा पनि राखिदिएनौ, इज्जत कहाँ छ त? अनि म आज एउटा मेरो तरिकाले म लाइभ बस्छु, मेरो तरिकाले साथीभाइकोमा जान्छु, मेरो तरिकाले साथीभाइसँग बस्छु। मिना मेरो दुश्मन हुँदै गर्दा त मैले मिनाको त कुरा काटिनँ भने मैले मेरो साथीभाइको कुरा काट्छु होला? मैले त तिमीलाई त्यो ठाउँ दिएर राखेको नि त। मैले तिमीलाई हिजो पनि भनेको थिएँ नि त, मलाई त मसँग त नचलाऊ है, मलाई नचलाऊ, मलाई जब चलाउँछौ सकियौ। यसरी कुरा बुझिन्छ क्या। त्यही भएर गणतन्त्र हो, बोल्न पाइन्छ भनेर भिडियो बनाएको छौ त, त्यसकै ठ्याक्कै म पनि गणतन्त्र हो, बोल्न पाएँ। ल अब मिना मेरो बोर्डमा आएर बोल्यो, तिमीहरूले पार्टी चेन्ज गर्यौ स्वार्थको लागि, फ्यान फलोको लागि भन्यौ। मैले फ्यान फलो एउटा मेरो अनुहारै देखाउँदिनँ भने मलाई फ्यान फलो के को लागि चाहियो? आफै भन्नुहोस् त। जब म एउटा मेरो अनुहार नदेखाउने मान्छेलाई मलाई फ्यान फलो मेरो साथीभाइहरू मलाई किन चाहियो? मलाई राम्रो मान्ने मान्छेहरूले पहिल्यैदेखि मसँग साथी छ, मलाई मिठो बोलिदिनु भयो भने मेरो लागि सबै राम्रो हो। फ्यान फलो कन्ट्रोभर्सी तिमीलाई चाहिएको हो, किनकि तिमीलाई त्यहाँनिर कन्ट्रोभर्सी बिना कसैको नाम नलिई तिम्रो बोर्ड सुको, जब जब बोर्ड सुक्दै जान्छ तब तब तिमी जसरी भए पनि कन्ट्रोभर्सी निकाल्नै पर्छ। यसरी कति दिन हो? मेरो भनाइ यहाँनिर हो क्या। कन्ट्रोभर्सीमा त्यस्तो मान्छेलाई छो, त्यस्तो मान्छेलाई तान जो कन्ट्रोभर्सीमा आएर एकदमै ऊ अलिकति अगाडि छ टिकटक होइन, क्रिएटर हो ऊ, एकदमै सबै कुरामा ऊ पर्फेक्ट छन् क्या टिकटकमा। म जाबो भनेको टिकटकमा केही पनि होइन, म त आउँछु चित्त बुझेन भने बोलिदिन्छु, भरे आज बोल्छु भोलि मेरो अनुहार पनि कतिले देखेको छैन, कतिले देखे पनि ए यो मान्छे त यस्तै हो बोलिदिन्छ हिँडिदिन्छ, सक्यो। तिमीहरू र मिनाको कन्ट्रोभर्सी पनि मैले धेरैमा धेरै कति बोलेँ। यो बिचरा, यो मिना बिचरा त भन्दिनँ, मिना पनि गलत हो, मैले अहिले पनि भन्छु उसले कसैको घरमा छिर्नु नै गलत हो। र पनि उसको त्यो फोटो भिडियो त म कहाँ त्यतिकै आएन नि। तिमीलाई सपोर्ट गर्दै गर्दा मैले ठोकेको हो त, मेरै बोर्डमा राखेर तिमीलाई बोल्न दिएको हो। कति सय।